र अरू मकै चाहिँ सिधै ल्याएर तल कटेरामा राख्ने गरिन्छ र लोकल मकै चाहिँ यो जाँतोमा यसरी थुपार्ने गरिन्छ। है सुरी, कि 15-20वटा गाई थपेर यहीँ गर्ने हो काम? यहाँ म थपिदिन्छु है गाई। लो है, मैले मकै ल्याएँ, त्यहाँ पनि छ मकै। फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अब आज हामीहरू यो मकैबारी रोप्नको लागि मकै भाँचेर ढोड काटेर ठिक्क पारेर यो रोप्नको लागि तयार गर्न आएका छौँ। र यहाँ भाइ छ, अचिला काट्दैछ र यहाँ मम्मी हुनुहुन्छ, मकै भाँच्दै हुनुहुन्छ। मकै चाहिँ यसरी भाँच्ने गरिन्छ। र मकैबारीमा अहिले धेरै पानी परेको कारणले गर्दा मकैबारीमा पनि पानी नै पानी रहेको छ। र यो बाँझो खेत चाहिँ अस्ति रोपेर सकियो, अब मकैबारी बाँकी रहेको छ। र मकैबारी चाहिँ यता उँभो पनि रहेको छ र यहाँ उँभो र यति यहाँ पर रहेको छ। त्यो ब्याडदेखि उता त्यो धानको बिउ राखेको छ, त्यहाँदेखि उता अर्कैको मकैबारी पर्छ, अर्कैको रोप्ने जग्गा पर्छ र हाम्रो चाहिँ यति रहेको छ। र यो जग्गा तलतिर यो कुटमिरोको रुख देख्न सक्नुहुन्छ। यो कुटमिरोको रुखदेखि उँधो पनि हाम्रै जग्गा रहेको छ, तर छिमेकी दाइले रोप्नुहुन्छ। र हामीहरू चाहिँ अहिले मकैबारीमा रहेको छौँ मकै फाँडफुँड गर्नको लागि। र यसरी मकै भाँचिन्छ र यसरी अँचिला काट्ने गरिन्छ, यसलाई चाहिँ अँचिला भनिन्छ। र यो ढोड रहेको छ, यो ढोड पनि छोटो पार्नुपर्ने हुन्छ काटेर, किनकि लामो भयो भने गोरुको खुट्टा काट्ने सम्भावना धेरै हुन्छ, त्यसलाई छोटो बनाउनु पर्ने हुन्छ। र यो भित्तो पनि काट्नुपर्ने हुन्छ, यो घाँस रहेको छ, घाँस सबै काटेर भित्तो तास्नुपर्ने हुन्छ, अनि मात्रै धान रोप्नको लागि तयार हुने गर्छ। र बारीमा आउँदा चाहिँ हामीहरू यस्तो लाएर आउने गर्छौँ। यो धेरै राम्रो लाउनु पनि हुँदैन खेतमा आउँदाखेरि, ठिकै ठिकैको लुगा लायो अनि घर लुगा फेर्ने गरिन्छ, किनकि खेतमा आउँदा लुगा फोहोर हुने गर्छ, हिलो हुने गर्छ। अहिले बिहानको 7 बजी मैले मेरो यो ब्लग सुट गरिरहेको छु र अहिले पनि देख्न सक्नुहुन्छ पुरै कुहिरो लागिरहेको छ डाँडा वरिपरि सबै। सायद फेरि पनि पानी पर्छ होला, हुन त असारमा पानी नपरे कहिले पर्छ। असारमा पानी परेन भने किसानलाई खेत रोप्नको लागि गाह्रो हुन्छ, त्यही भएर पनि प्रकृतिले असार साउनमा टन्नै पानी पारेको होला। हाम्रो नेपालको स्थिति यही रहेको छ, सिँचाइ गर्ने कुनै पनि बाटो रहेको छैन हाम्रो ठाउँमा। यही असारे खेती आकाशको भर पर्नुपर्ने हुन्छ धान रोप्नको लागि। र त्यहाँ वालदेखि मुनि चाहिँ सबै बाँझो खेत रहेको थियो, बाँझो खेत चाहिँ अस्ति रोपेर सकियो। र अब यता मकैबारी रहेको छ र त्यहाँ पनि मकै हरिरहेको छ, त्यो चाहिँ अलिक पछाडि भाँच्नको लागि तयार हुन्छ। हुन त यो मकै र त्यो मकै सँगै छरेको, तर पनि धेरै खडेरीको कारणले गर्दा मकै पनि त्यस्तो राम्रो आएन। मकै त्यस्तो राम्रो नआएको होइन, मकै काहीँ हरियो भयो, काहीँ छिटै सुक्यो। र त्यो चाहिँ अर्कैले रोप्नुहुन्छ, त्यो चाहिँ हुन चाहिँ हाम्रै जग्गा रहेको छ, त्यो अर्कै छिमेकी दाइले रोप्नुहुन्छ। र यो रहेको छ मसिनो घाँस, पहिला खेतको फाँडिसकेपछि मात्रै यो घाँस काट्ने गरिन्छ, किनकि यो घाँस काट्नको लागि त्यस्तो हतार रहेको छैन। अहिले मसिनो पनि रहेको छ, अस्ति भर्खर काटेको कारणले गर्दा यो घाँस मसिनो मसिनो रहेको छ। पहिला खेतबारी फाँडिसकेपछि मात्रै यो घाँस काट्ने गरिन्छ। र देख्न सक्नुहुन्छ यता चाहिँ मकै हरिरहेको छ, सँगै छरेको मकै यता सुकेको छ, यता मकै हरियो रहेको छ। र दुई तिन गरा चाहिँ मकै हरिरहेको छ र दुई तिन गरा चाहिँ मकै हरिरहेको छ। यो 2-4 दिन पछाडि यो पनि भाँच्ने बेला हुन्छ। र यहाँ चाहिँ धेरै खडेरी परेको कारणले यो चाहिँ अलिक बाँझो खेतको छेउ भएको कारणले छिटो सुक्यो, अस्ति पानी अलिक मजाले पर्यो र यसमा चाहिँ पानी पनि त्यस्तो मजाले पर्न पाएन र यो अलिक पछाडि गोड्ने बेला भयो, त्यही भएर यो मकै हरिरहेको छ। र यता पनि सबै सुकिसकेको छ मकै। र यसरी मकैबारीमा आउँदा चाहिँ यो हिलोमा आउँदा चाहिँ यसरी गम्बुट लाउने गरिन्छ र गम्बुट लगाइसकेपछि हिलो टेक्न पनि सजिलो हुन्छ र सजिलो भइसकेपछि काम गर्न पनि सजिलो हुन्छ। र यहाँ रहेको छ मकै, अब यो मकैलाई लगेर पर राख्ने गरिन्छ। मम्मी मकै भाँच्दै हुन्छ, अब यो मकै लगेर म पर थन्क्याउने गर्छु, पर जाँतोमा राख्ने गर्छु। अनि यसलाई यो जुन हुन्छ यो कुहिए कुहिएको नङ्ग्याउने र अलिक राम्रोलाई यसरी पड्काएर राख्ने गरिन्छ, यत्तिकै राख्ने गरिन्छ र पछि आवश्यक परेको बेलामा गाईलाई खुवाउने गरिन्छ। लो है, मैले मकै ल्याएँ, त्यहाँ पनि छ मकै।
फेरि त खत्रै भएको रहेछ हौ माटो पाकेर।
कस्तो धेरै माटो पाकेछ यहाँ,
उता फर्की त, त्यहाँबाट त नसकिने रहेछ, रितै आउँदा पनि सबै आँटी गयो।
सकिँदैन नि त्यहाँदेखि।
न्याउ नै रहेछ।
भरिन्छ त्यो मकै यसले
भरिन्छ होइन, आँट्दैन, सधैँ दुई तिन टोका हुन्थ्यो।
आँट्दैन होइन। त्यहाँ भाँचेको कति छ।
अलिकति छ भाँचिसकेको यसलाई।
र अब यो मकै लगेर पर राख्ने गरिन्छ। अहिले फेरि पानी पर्न लागेको छ। पानी परिसकेपछि मकै भाँच्नु हुँदैन, किनकि कुहिने गर्छ पानी परेपछि मकै भाँच्दाखेरि। अब यो मकै लगेर राख्ने गरिन्छ। मकै लिएर जाँदैछु र म मकै लिएर अब घरमा जाँदैछु र मकै लगेर राख्ने गरिन्छ। अनि यसलाई नङ्ग्याएर यसलाई रेडी गरेर फेरि अर्को ठाउँ स्टोर गर्ने गरिन्छ। अनि पछि गाईबस्तुलाई खुवाउनको लागि गाउँघरमा खेतालामा दिनको लागि सजिलो हुन्छ। मकै चाहिँ अब त्यहाँ माथि राख्ने गरिन्छ। त्यो चाहिँ हाम्रो जाँतो रहेको छ र त्यहाँ मकै थुपार्ने गरिन्छ। र अरू मकै चाहिँ सिधै ल्याएर तल कटेरामा राख्ने गरिन्छ र लोकल मकै चाहिँ यो जाँतोमा यसरी थुपार्ने गरिन्छ। है सुरी है। र यो चाहिँ रहेको छ खोस्टा, मकै पड्काएर राखेको खोस्टा रहेको छ यो चाहिँ। र मकै चाहिँ यहाँ थुपार्ने गरिन्छ। र यो चाहिँ रहेको छ मकै बोक्ने डोको रहेको छ। र यो रहेको छ हाम्रो घर। माथि गोरु पनि कराइरहेको छ। र गोरुलाई पनि अब घाँस हाल्नुपर्ने छ। हेटेरिका नकरा है नकरा। र यो खोसेला अब लगेर गोरुलाई हाल्ने गरिन्छ। गोरु कराएको रहेछन्, त्यही भएर गोरुलाई यो खोसेला लगेर दिनुपर्ने हुन्छ। र यहाँ रहेका छन् गोरु र यिनीहरूलाई खोस्टा ल्याइदिएको छ मैले हाल्नको लागि। ल नजार न हौ यसरी, यसरी झारेर नि। अब फेरि म मकै लिन जान्छु बारीमा। र यो चाहिँ भनिन्छ, यसलाई चाहिँ ढाट भनेर भन्ने गरिन्छ हाम्रोतिर। त्यो राखेपछि घाँस हाल्दाखेरि घाँस उँधो आउँदैन र वस्तुलाई खान सजिलो हुने गर्छ। र यो रहेको छ फलैँचा चौतार। त्यहाँ मान्छेले यसो गाडी पर्खिनको लागि त्यो फलैँचा हामीहरूले बनाइदिएको। अब हामीहरूको आज मकै भाँचेर सिद्धिएको छ। मकै भाँच्न चाहिँ यति रहेको छ, सुकेको तलको मकै हरिरहेको छ र यता फाँड्ने काम रहेको छ। त्यसरी पर काटे जसरी अँचिला काट्ने गरिन्छ र अँचिला काटिसकेपछि मात्रै रोप्नको लागि रेडी हुन्छ। र आज दिउँसोभरि यो कुहिरो खुलिँदैन होला, सायद फेरि पनि पानी पर्छ। र यसरी यो ढोड लगेर गोरु गाईलाई हाल्ने गरिन्छ र बाख्रालाई पनि हाल्ने गरिन्छ। र त्यो गोरुले खाइसकेपछि त्यसलाई फेरि गोरुको थलामा हिलो भएपछि ओछ्याउने गरिन्छ। र यो धाराको पानी चाहिँ यहाँ मुनि जान्छ र यो पानी त्यहाँ लगेर खेत रोप्ने गरिन्छ। अब किनकि यताको ठाउँलाई त्यति पानीको आवश्यकता पर्दैन, यता पानी टनमन भइरहेको छ। र यो पानी त्यो समा भनिन्छ, त्यो समादेखि उँधो लगिन्छ र यो मकैबारी रोप्ने गरिन्छ। र यही पानीले यो तल पनि पुग्ने गर्छ। र यदि पानी परेन भने कुलो पनि ल्याउने गरिन्छ। कुलोको पाइप चाहिँ यहाँ माथि रहेको छ। यो पाइपदेखि कुलो आउने गर्छ, लेकको पानी आउने गर्छ। र यदि पानी परेन भने त्यही पानीले खेत रोप्ने गरिन्छ।
हाम्रोतिर। र अहिले चाहिँ मकै हरियै भएको कारणले, उँधो मकै हरियै भएको कारणले अलिक पछाडि मात्रै हुन्छ रोप्ने बेला चाहिँ। कान्छा दाइ चिसो चिसो मकै। अब यो हाम्रो काम गर्दा खाने चिया रहेको छ। चिया चाहिँ भर्खर मैले ल्याएँ पकाएर र हाम्रो कान्छा दाइ यहाँ हुनुहुन्छ। चिया खाउँ है, चिया चाख्ना चाहिँ चाखौँ कस्तो भयो होइन, मिठो नमिठो जस्तो भए पनि
कस्तो बारिश नि अब त यो चाहिँ।
त्यही त।
सन्तुष्ट मानेर खाउँ, यही नै ठुलो उपलब्धि हो मेरो।
आइज नानी।
चिया खान आइज है बा, मलाई त्यही मखमा दिनु भइहाल्छ। कान्छा दाइलाई अलिक थपिदिनु। र यो रहेको छ ढोड, यो चाहिँ गाईलाई खुवाउने गरिन्छ लगेर।
अन्त आजै नाङखुल्याङबाट आएको।
र यो रहेको छ भित्ताको घाँस, भित्ताको घाँस यसरी काट्नुपर्छ अनि मात्र यो आली चुड्ने गरिन्छ अनि त्यसलाई रोप्ने गरिन्छ।
हिजो कहाँ बस्यो? यहाँ बेलुका आएर यहाँ बसेको।
र यता चाहिँ मकै हराइरहेको छ, यो चाहिँ अलिक पछाडि मात्र हुन्छ।
उदेखि माथि उहाँको काम सकेर यहाँ माथि अब
हामीहरूको 2 वर्ष भइसक्यो आएको छैन कान्छा दाइ, 2 वर्ष भइसक्यो हामीहरूको खोइ राष्ट्रिय परिचय पत्र।
अनि मृत्यु दर्ता उही भयो।
फर्म चाहिँ भरेको छ मैले।
फर्म त भरेको छ होइन, फर्म भर्ने नै राष्ट्रिय परिचय पत्र बनाउनु हो नि त।
ए
नाङखुल्याङ
र अब म पनि चिया खान्छु यसरी। र यो चाहिँ मेरो चिया रहेको छ, ठुलो मग,
छोरालाई चाहिँ
अब थापाकोमा भएन भने
यसमा चाहिँ दुध राख्ने गरिन्छ चिया खानको लागि।
हजुर अलैँची फाँड्नु टिप्नु त्यसलाई पनि बुझ्दै गरौँ।
ए अँ बोल्नु पनि पर्यो।
कहाँ अलैँची फाल्नु? मयाङ
लेखा लेखामा लेख लेखमा नि अब अलैँची बारिमा अब पैसा त चाहियो नि कान्छ
लेकमा। पैसा चाहियो नि हौ, दुईजना छोरी छोरा छोरी पढाउँछ।
पर अब
कि 15-20वटा गाई थपेर यहीँ गर्ने हो काम?
कहाँ हौ?
यहाँ म थपिदिन्छु है गाई,
15-20
किन र गाई लु चनामा पालेर बस्नु?
त्यही त
पाल्ने त कान्छा दाइ
पाल्नु त
15-20वटा चाहिँ कहाँ बाँध्ने रहेछ।
होइन, कान्छा दाइ गर्ने भने त थप्दा हुन्छ है लु।
गरिब नछोरा नि।
र साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र यस्तै ब्लग प्राप्त गर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। र अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु, त्यतिखेरसम्मको लागि छुटौँ है त। कान्छा दाइ थम्स अप बास।